नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। नेपालगञ्जका चोकमा रहेका ढलाएका शालिग ठड्याइँदै केयर सिटी अस्पताल नेपालगञ्जमा प्रमुख जिल्ला अधिकारी र नगर प्रमुखको अनुगमन। कर्णालीमा एचआईभी संक्रमण दरमा कमी, सुदूरपश्चिमका सरकारी अस्पतालमा रेबिज खोपको संकट, बिरामी निजी क्षेत्रमा जान बाध्य। नेपालगञ्जमा रूपान्तरणका लागि प्रविधि राष्ट्रिय सम्मेलन हुँदै तापक्रम वृद्धिले बाँकेमा आर्थिक र स्वास्थ्य चुनौती बढायो। र जिल्ला प्रशासन कार्यालय बाँके स्थित आप्रवासी सेवा केन्द्रको अनुगमन, बाँके जिल्ला अदालतले भिडभाड नियन्त्रण गर्न र सुरक्षित बनाउन नयाँ नियम लागू। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 23 गते शनिबार। अहिले नेपालगञ्जको मौसम सफा देखिएको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 25 डिग्री सेल्सियस र अधिकतम तापक्रम 37 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँके भूभागमा केही बादल लाग्नेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको थोरै स्थानहरूमा तथा बाँकी सबै प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा बाँकी भूभागमा केही बादल लाग्नेछ। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यून चापीय रेखा तथा स्थानीय वायुको केही प्रभाव रहेको छ। गएको भदौ 24 गते भएको जेन्जी आन्दोलनका क्रममा नेपालगञ्जका तीनवटा शालिगहरू ढालिए भने एउटा शालिग तोडफोड गरियो। तोडफोडपछि कुरूप बनेको नेपालगञ्जका चोकहरूमा पुनः शालिग ठडिने भएका छन् भने चोकहरूको सौन्दर्यीकरण पनि गरिने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले जेन्जी आन्दोलनका क्रममा ढालिएका दुई राजनैतिक व्यक्तित्वहरू र एक शहीदको शालिग पुनर्स्थापना गर्न लागेको हो। साथै सोही आन्दोलनमा तोडफोड गरिएको नेपाली राजनीतिका सर्वमान्य नेता गणेशमान सिंहको शालिग पुनर्निर्माण गर्ने र राजा वीरेन्द्रको शालिग पनि पुनर्स्थापना गर्ने गरी अहिले चोकको पुनर्निर्माणको काम चलिरहेको छ। जेन्जी आन्दोलनका क्रममा नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, नेपाली कम्युनिस्ट आन्दोलनका सर्वमान्य नेता पुष्पलाल र जनआन्दोलन 2062-63 किसे शहीद सेतु विकको शालिग ढालिएको थियो। यी सबै व्यक्तित्वका शालिगहरू एकैपटक पुनर्स्थापना गर्ने गरी उपमहानगरपालिकाले चोकको पुनर्निर्माण गरिरहेको छ। उपमहानगरपालिकाका इन्जिनियर चन्दन राज दासले 9,50,000 रुपैयाँमा ती शालिगहरू पुनर्स्थापना र चोक पुनर्निर्माणको काम गर्न लागि जानकारी दिनुभएको छ। ठडाइँदै ढालिएका शालिग सिँगारिँदै नेपालगञ्जका चोक, मिसन टुडेले खबर लेखेको छ। बाँकेको नेपालगञ्ज स्थित भुजैगाउँमा रहेको केयर सिटी हस्पिटलमा बाँकेका प्रमुख जिल्ला अधिकारी र नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख सहितको टोलीले अनुगमन गरेको छ। अस्पतालमा उपचारको लागि आफैले स्कुटर चलाएर पुगेकी एक महिलाको अपरेसन मार्फत गरिने परीक्षणका क्रममा ज्यान गएपछि उत्पन्न विवादका सम्बन्धमा बुझ्न प्रमुख जिल्ला अधिकारी देलकुमार तामाङ र नगर प्रमुख प्रशान्त विष्ट सहितको टोली अस्पताल पुगेको थियो। अनुगमनका क्रममा टोलीले अपरेसन थिएटरका साथै अस्पतालको अन्य व्यवस्थापनका विषयमा अनुगमन गरेको थियो। त्यस क्रममा अस्पतालका प्रशासकीय कर्मचारीहरूले घटनाका विषयमा जानकारी गराउनुको साथै निष्पक्ष छानबिनका लागि सघाउन तयार रहेको बताएका थिए। उक्त अनुगमनमा बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी पनि सहभागी हुनुहुन्थ्यो। अनुगमनका क्रममा प्रमुख जिल्ला अधिकारी तामाङले घटनाबारे विज्ञसहितको टोलीबाट छानबिन गराउनका लागि नेपाल मेडिकल काउन्सिल लगायतका निकायमा पत्राचार गरिसकेको र यथाशीघ्र टोली बनाइने जानकारी दिनुभएको छ। साथै उहाँले मृतकको उपचारमा संलग्न चिकित्सकलाई हालका लागि काममा नखटाउन र अस्पतालको सेवा दिन पनि स्थगन गर्ने नगर्ने सम्बन्धमा पनि अस्पताल प्रशासनलाई नै निर्णय गर्न सुझाव दिनुभयो। अस्पतालका कर्मचारीहरूले हाललाई उपचारमा संलग्न चिकित्सकलाई काममा नखटाइएको जानकारी गराएका थिए।
उनीहरूले पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण यकिन हुने र विज्ञसहितको छानबिन समितिको निर्णय स्वीकार गर्ने पनि बताएका थिए। अस्पतालमा बिहिबार उपचारको लागि आफैले स्कुटर चलाएर पुगेकी नेपालगञ्ज 4 की 35 वर्षीय शिला श्रेष्ठको उपचारका क्रममा मृत्यु भएको थियो। शिलाका परिवारले उनको पाठेघरको समस्याको उपचारका लागि अस्पताल पुगेकोमा चेकजाँच गर्ने क्रममा चिकित्सकले लापरवाही गर्दा उहाँको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालले भने शिलालाई नसाबाट औषधि दिएर हल्का बेहोस बनाई गरिने हिस्टेरोस्कोपीबाट सासनली सर्किएको, मुटुको चाल रक्तचाप 81 कम हुँदै गएको र बचाउने हरसम्भव प्रयास गर्दा पनि बचाउन नसकेको दावी गरेको छ भने आफन्तजनहरूले अस्पतालको दावी गलत भएको र केही न केही लापरवाहीबाटै शिलाको ज्यान गएकोले निष्पक्ष छानबिनको लागि माग गरेका थिए। मिसन टुडेमा खबर छ। कर्णाली प्रदेशमा एचआईभी परीक्षणको दायरा बिस्तारै विस्तार हुँदै जाँदा संक्रमणबाट भने क्रमशः घट्दै गएको छ। पछिल्ला 5 आर्थिक वर्षमा एचआईभी परीक्षण तथा संक्रमण सम्बन्धी तथ्याङ्कले परीक्षणको दायरा विस्तार भएपछि संक्रमण दर घटेको देखिएको हो। आर्थिक वर्ष 2078-79 देखि 2082-83 सम्मको पछिल्लो अद्यावधिक तथ्याङ्क अनुसार परीक्षण गराउने व्यक्तिको संख्यामा वृद्धि भएको जनाइएको छ। तर एचआईभी संक्रमण पुष्टि हुने दर पनि निरन्तर घट्दो अवस्थामा रहेको छ। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतको आयोजनामा सम्पन्न सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रमका अवसरमा कर्णालीमा एचआईभीको अवस्थाबारे जानकारी गराइएको हो। उक्त तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 12,090 जनाको एचआईभी परीक्षण गरिएकोमा 70 जनामा संक्रमण पुष्टि भएको थियो। सो संक्रमणबाट 0.58% रहेको थियो। कर्णालीमा एचआईभी संक्रमण दरमा कमी शीर्षकमा विभिन्न पत्र पत्रिकामा खबर प्रकाशित छन्। सुदूरपश्चिम प्रदेशका विभिन्न सरकारी अस्पतालमा रेबिज विरुद्धको खोप अभाव भएपछि उपचारका लागि पुगेका सेवाग्राहीहरू समस्यामा परेका छन्। प्रदेश आपूर्ति केन्द्रबाट आवश्यक परिणाममा रेबिज खोप नपाएपछि अस्पतालमा खोप लगाउन पुगेका बिरामीहरू निराश भएर फर्किनु परेको महाकाली प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर अर्जुन भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार अस्पतालमा विगत 2 दिनदेखि 3 साता यता रेबिज खोपको मौजात सकिएको अवस्था छ। पश्चिम डायरीमा विद्यालयमा विद्यार्थी टिकाउन शिक्षासँगै रोजगारी दिन माग
6 कक्षादेखि 10 कक्षासम्म नि कुनै न कुनै सिपमूलक शिक्षा बच्चाले जानेकै हुनुपर्छ र 10 कक्षा पास गर्ने बित्तिकै उसले कुनै न कुनै रोजगारीमा उसले जीवनयापन गर्न पाउनुपर्छ, सक्नुपर्छ। त्यस्तो किसिमको यदि शिक्षाको व्यवस्था हामीहरूले गर्दैनौँ भनेदेखि विद्यालयमा विद्यार्थी बस्दैन।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँकेका सरोकारवालाहरूले विद्यार्थीलाई विद्यालयमै टिकाइराख्न शिक्षा प्रणालीलाई सिप तथा रोजगारीसँग जोड्नुपर्ने बताएका छन्। उनीहरूले विद्यालयमा आधारभूत तहदेखि नै पढ्दै कमाउँदै कार्यक्रम लागू गर्नुपर्ने आवश्यकता औल्याएका छन्। निसु जोशीको रिपोर्ट।
नेपालगञ्जमा आयोजित एक कार्यक्रममा विद्यार्थीको भर्ना दर बढाउने मात्र नभई उनीहरूलाई विद्यालयमै निरन्तर अध्ययनमा संलग्न राख्ने उपायबारे व्यापक छलफल गरिएको थियो। आधारभूत तहसम्मको शिक्षालाई थप प्रभावकारी बनाउनु पर्ने र माध्यमिक तहका विद्यार्थीलाई सिप तथा रोजगारीसँग जोड्न आवश्यक रहेको प्याप्सन बाँकेका अध्यक्ष विकास बज्राचार्यले बताउनु भएको छ।
कुरा आधारभूत माध्यमिक तहको विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हुन्छ रोजगारसित जोड्नु पर्यो। यदि हामीले रोजगारसँग जोड्न सक्यौँ भनिसकेपछि उहाँहरूको पक्कै पनि आम्दानीको स्तर बढ्थ्यो होला र उहाँहरूले चाहिएका कुराहरू पक्कै पनि फुलफिल गर्न सक्नुहुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
आदर्श माध्यमिक विद्यालय राजाका प्रधानाध्यापक प्रकाश आचार्यले पनि विद्यार्थीलाई जीवनोपयोगी सिपसँग जोडेर शिक्षालाई व्यवहारिक बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले विद्यालय शिक्षालाई व्यवहारिक, सिपमूलक र रोजगारमुखी बनाउन सके विद्यार्थीमा पढाइप्रतिको आकर्षण बढ्ने विश्वास व्यक्त गर्नुभयो।
पोसाक छैन, स्टेसनरी छैन, हैन, आर्थिक समस्या छ, कतिपय चाहिँ सिप सिक्न चाहिँ ग्यारेजहरूमा गएको छ, यसले गर्दाखेरि ड्रप आउट भएको छ, विद्यालय बाहिर छ, यी समस्याहरू छन्। त्यसले गर्दाखेरि आर्थिक उपार्जनको उपायहरू पनि चाहिँ दिएर हामीले विद्यालय भित्राउने उपाय गर्नुपर्छ।
नेपालगञ्जकी शिक्षासेवी किरण आचार्यले पनि वर्तमान शिक्षालाई श्रम, सिप र रोजगारीसँग जोड्न सके विद्यालय छोड्ने दर घटाउन मद्दत पुग्ने बताउनु भएको छ।
त्यसका लागि पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी माध्यम हुन सक्ने उहाँको भनाइ छ।
जिन्दगीको स्तर उकास्ने, व्यक्तित्वको पहिचान गराउने काम नै काम हो। त्यसले गर्दाखेरि विद्यालयमा 6 कक्षादेखि 10 कक्षासम्म नि कुनै न कुनै सिपमूलक शिक्षा बच्चाले जानेकै हुनुपर्छ र 10 कक्षा पास गर्ने बित्तिकै उसले कुनै न कुनै रोजगारीमा उसले आफै चाहिँ स्वरोजगार चाहिँ निर्माण गरेर जीवनयापन गर्न पाउनुपर्छ, सक्नुपर्छ। त्यस्तो किसिमको यदि शिक्षाको व्यवस्था हामीहरूले गर्दैनौँ भनेदेखि शिक्षा सम्भव छैन। विद्यालयमा विद्यार्थी बस्दैन र विद्यालयमा विद्यार्थी आइरहला भन्न पनि सकिँदैन।
नेपालगञ्ज उपमहानगरपालिकाको महिला तथा बालबालिका शाखाकी महिला विकास अधिकृत आशा शाहीले पनि विद्यार्थीको भविष्य सुनिश्चित गर्न शिक्षामा व्यवहारिकता र रोजगारमुखी कार्यक्रम आवश्यक रहेको उल्लेख गर्नुभयो।
तिमीले यो रोजगार गर्दाखेरि यति चाहिँ चाहिन्छ है, कम्तीमा व्यवसाय गर्दाखेरि पनि यति शिक्षा चाहिन्छ है भन्ने खालको एउटा बेसिक कुरा बस्यो भने चाहिँ मान्छेलाई चाहिँ शिक्षा चाहिँ अनिवार्य लाग्दछ। मैले कमसेकम मजदुर हुनलाई पनि मैले यति शिक्षा चाहिँ अनिवार्य छ है भन्ने खालको चाहिँ बेसिक शिक्षा चाहिँ हुनैपर्छ भन्ने खालको एउटा नीति हुनुपर्छ। विद्यालयमा मैत्री अवधारणा, जस्तो बालबालिका भौतिक पूर्वाधारहरूको है, अन्य भाषागत मैत्री पनि विद्यालय हुनुपर्छ। सम्मानित शब्दावलीका कुराहरू भए, अपाङ्गता मैत्रीका कुराहरू भए, बालबालिका मैत्रीका कुराहरू भए।
शिक्षा तथा खेलकुद महाशाखाका प्रमुख गोर्खबहादुर थापाले संवादका क्रममा आएका सुझावहरू सम्बन्धित जनप्रतिनिधिसम्म पुर्याइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
स्थानीय सरकार भनेकै जनप्रतिनिधि मात्र हुनुहुन्न, त्यहाँ काम गर्ने कर्मचारी पनि हामी पनि स्थानीय सरकारका प्रतिनिधि हौँ। त्यसैले जुन कुराहरू यहाँ उठेको छ ती कुराहरू हामी शिक्षा समितिमा र कार्यपालिकाको बोर्ड मिटिङमा जुन त्यहाँ मन्त्री परिषदको रूपमा रहन्छ उहाँहरूलाई हामी राख्नेछौँ र उठेका सम्बोधन हुनेछन् भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सरोकारवालाहरूले दिएको सुझाव कार्यान्वयन भए माध्यमिक तहमा विद्यालय छोड्ने दर घट्नुका साथै विद्यार्थीको सिकाइ उपलब्धि र रोजगारीको अवसर समेत बढ्ने अपेक्षा गरिएको छ।
रिपोर्टपछि अब बाँकी खबर। नेपालगञ्जमा रूपान्तरणका लागि प्रविधि राष्ट्रिय सम्मेलन हुने भएको छ। लुम्बिनी प्राविधिक विश्वविद्यालय इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थान अन्तर्गतको अनुसन्धान नवप्रवर्धन तथा विकास एकाइको आयोजनामा आज र भोलि 2 दिन राष्ट्रिय सम्मेलन हुन लागेको हो। नेपालगञ्जमा हिजो पत्रकार सम्मेलनको आयोजना गरेर राष्ट्रिय सम्मेलनबारे जानकारी गराइएको हो। नेपालगञ्ज 14 महेन्द्रनगर स्थित प्रदेश सुशासन केन्द्रमा रूपान्तरणका लागि प्रविधि लुम्बिनी प्रदेशको विकासका लागि इन्जिनियरिङ तथा सूचना प्रविधि आईडी समाधान 2026 नारासहित सम्मेलन आयोजना गर्न लागेको इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थानका डिन डाक्टर निरज केसीले जानकारी दिनुभयो। डाक्टर केसीले प्राविधिक ज्ञानको प्रभावकारी कार्यान्वयन मार्फत समाजमा देखिएका समस्याको समाधान खोज्न सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार सम्मेलनमा विभिन्न विषयगत 9वटा सत्र सञ्चालन हुनेछन्। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद प्रसाद ढकालले सम्मेलनमा नवयुवा अनुसन्धानकर्ताहरूको अनुसन्धान प्रस्तुत गरिने तथा प्रविधिलाई लुम्बिनी प्रदेशको विकाससँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा प्यानल छलफल समेत आयोजना गरिने बताउनुभयो। विभिन्न क्षेत्रका विज्ञहरूलाई वक्ताका रूपमा आमन्त्रण गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले नेपालगञ्जलाई प्रविधिको केन्द्र टेक्नोलोजी हबका रूपमा विकास गर्न सम्मेलनले सकारात्मक योगदान पुर्याउने अपेक्षा व्यक्त गर्नुभयो। विश्वविद्यालयका कुलसचिव सहप्राध्यापक रेखबहादुर भण्डारीले समुदाय र प्राविधिक विश्वविद्यालय बीचको सम्बन्धलाई सुदृढ बनाउन सहयोगी हुने बताउनुभयो। सम्मेलनमा संयोजक चतुर्भुज भट्टका अनुसार वक्ता, विषय विज्ञ, अनुसन्धानकर्ता तथा विद्यार्थी गरी करिब 250 जनाको सहभागिता रहनेछ। नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्ष नवीन गिरीले सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै प्रविधि क्षेत्रको विकास र नीतिगत कार्यदिशा निर्माणमा सम्मेलन फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनको सहजीकरण विश्वविद्यालयकी अधिकृत तेजकुमारी विष्टले गर्नुभएको थियो। बाँके जिल्ला अदालतले अदालत परिसरमा हुने अनावश्यक भिडभाड नियन्त्रण गर्न र सुरक्षा व्यवस्थापनलाई थप चुस्त, मर्यादित एवं सुरक्षित बनाउन नयाँ नियमहरू लागू गरेको छ। अस्पताल अदालत प्रशासनले एक सूचना जारी गर्दै आगामी जेठ 25 देखि अदालत प्रवेश गर्ने सबै सरोकारवालाका लागि विभिन्न 9 बुँदे निर्देशनहरू अनिवार्य रूपमा पालना गर्नुपर्ने जनाएको छ। अदालत परिसरमा हुन सक्ने सम्भावित सुरक्षा र अवस्थालाई ध्यानमा राखेर बाँके जिल्ला अदालतले प्रशासन शाखाद्वारा प्रेस विज्ञप्तिमा उक्त कुरा जनाएको हो। गोरखापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार।
जिल्ला प्रशासन कार्यालय बाँके स्थित आप्रवासी सेवा केन्द्रको अनुगमन गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका उपसचिव गोर्खबहादुर थापा, कार्यालयका सदस्यद्वय बसन्त कनौजिया र मोहम्मद मुजमिल हुसेन हलवाई, प्रशासकीय अधिकृत कृष्ण प्रसाद जोशी, कानुन शाखा प्रमुख माया शर्मा, रोजगार संयोजक मन्जु गेवाली, अधिकृत शान्ति केसी, सुरक्षित आप्रवासन सामीका जिल्ला कार्यक्रम संयोजक कमल सिंह नेपाली सहितको टोलीले आप्रवासन केन्द्रको अवलोकन गरेको हो। अत्याधिक गर्मी र बढ्दो तापक्रमले बाँकेमा आर्थिक तथा स्वास्थ्य चुनौती बढाएको छ। तापक्रम निरन्तर उकालो लागेसँगै दैनिक ज्याला मजदुरी गर्ने मजदुर, किसान, विद्यार्थी तथा सर्वसाधारणको जनजीवन प्रभावित भएको छ भने आम्दानी घट्नुका साथै गर्मीजन्य स्वास्थ्य समस्या बढ्न थालेका छन्। बैजनाथ गाउँपालिका 5 निवासी 47 वर्षीय कमला नेपालीले भन्नुभयो, दैनिक 1000देखि 1200 रुपियाँसम्म कमाउँथे, तर अहिले 500 कमाउन पनि गाह्रो रहेको छ। गोरखापत्र अनलाइनमा खबर छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रममा युवालाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रमकै आधारमा आगामी बजेट तथा कार्यक्रम तर्जुमा गरिने उल्लेख गर्दै युवा मैत्री योजना तथा कार्यक्रमलाई थप प्रभावकारी बनाइने बताउनु भएको हो। लुम्बिनी प्रदेश स्तरीय युवा सम्मेलन 2083 को उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले युवालाई उद्यमशीलता र आत्मनिर्भरतातर्फ उन्मुख गराउने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिने जानकारी दिनुभएको छ। महाकाली राजमार्ग अन्तर्गत कैलालीको अत्रियादेखि सहजपुरसम्मको 42 किलोमिटर सडक मर्मतको ठेक्का रद्द गरिएको छ। 2078 वैशाख 22 गते ठेक्का सम्झौता भएर सोही वर्ष निर्माण सक्नुपर्ने सडकको काम 5 वर्षमा पनि नसकिएपछि ठेक्का रद्द गरिएको हो। सडक विभाग अन्तर्गतको सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सडक डिभिजन महेन्द्रनगर कञ्चनपुरले महाकाली राजमार्गको स्तरोन्नति कार्यमा ढिलासुस्ती गर्ने निर्णय व्यवसायसँगको ठेक्का सम्झौता रद्द गरेको जनाएको छ। रुकुम पश्चिममा जुवाखालबाट वडाध्यक्षसहित 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा जिल्लाको त्रिवेणी गाउँपालिका 4 का वडाध्यक्ष समेत रहनुभएका सोही वडाका तामाखेत निवासी 47 वर्षीय नन्दराम बाठा रहनुभएको छ। प्रहरी उपरीक्षक वेदबहादुर पौडेलका अनुसार त्रिवेणी गाउँपालिका 4 लामाखेत स्थित विमल बहादुर खड्काको घरमा जुवातास खेलिरहेको अवस्थामा गोप्य सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। नेपालगञ्जका चोकमा रहेका ढलाएका शालिग ठडाइँदै केयर सिटी अस्पताल नेपालगञ्जमा प्रमुख जिल्ला अधिकारी र नगर प्रमुखको अनुगमन। कर्णालीमा HIV संक्रमण दरमा कमी। सुदूरपश्चिमका सरकारी अस्पतालमा रेबिज रोगको खोपको सङ्कट, बिरामी निजी क्षेत्रमा भर पर्न बाध्य। नेपालगञ्जमा रूपान्तरणका लागि प्रविधि राष्ट्रिय सम्मेलन हुँदै तापक्रम वृद्धिले बाँकेमा आर्थिक र स्वास्थ्य चुनौती बढायो। र जिल्ला प्रशासन कार्यालय बाँके स्थित आप्रवासी सेवा केन्द्रको अनुगमन। बाँके जिल्ला अदालतद्वारा भिडभाड नियन्त्रण गर्न सुरक्षित बनाउन नयाँ नियम लागू। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै सावित्री पनि बिदा हुन्छौँ। आज जेठ 23 गते शनिबार 6 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।